हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा इन्भल्भ थियौँ, ओके। र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ। र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए। तपाईँको कतिवटा जिल्लामा भ्याक्सिनेसन पुऱ्याउनेदेखि लिएर, ओके, कोभिडको बेलामा स्टार हस्पिटलमा राति 30-40 जना बिरामीहरूलाई अक्सिजनको पुरा सटडाउन भएको तपाईँले न्युज सुन्नुभएको थियो कि छैन त्यति बेला? त्यति बेला राति गएर यी केटाकेटीहरू राति गएर अक्सिजन जम्मा गरेर यी सबैलाई तपाईँको यिनीहरूको जीवनदानै दिए जस्तो गरेको थियो। अनि कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो, त्यो एकदमै 100% गलत हो। त्यो गलत हो। त्यो बाहिरको भित्रको हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई।
उहाँ हुनुहुन्छ डाक्टर सन्दुक रोहित। उहाँलाई नचिन्ने बिरलै मान्छेहरू होला हैन। उहाँको कर्मले उहाँलाई यति धेरै ठुलो उचाइ दिएको छ हैन। उहाँले आफ्नो कामलाई यति निष्ठापूर्वक तरिकाले गर्नुभएको छ हैन। विश्वले उहाँलाई चाहिँ कति ठुलो ठुलो पुरस्कारहरू दिएर सम्मान गरेको छ। तर हामी कहाँ सुदन गुरुङको पुरानो एउटा भिडियो क्लिप काटेर चाहिँ बदनाम गराउने काम गरिराखेको छ मान्छेहरूले।
उहाँलाई अहिले
मैले हिजो पनि भिडियो बनाएको थिएँ, यसरी बदनाम नगर्नुहोस् प्लिज। मैले तपाईँहरूलाई हात जोडेर अनुरोध गर्छु। अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै किसिमको छवि बनाएको मान्छेलाई यस्तो घिनौना आरोप लगाएर उहाँलाई गाली गलौज नगरिदिनुहोस्।
उहाँले आज पत्रकार।
पत्रकार सम्मेलन गरेर पनि स्पष्ट भन्नुभएको छ, मैले कोभिडको बेलामा हामी नेपाली भन्ने संस्थासँग कोअर्डिनेट गरेकै हो, उहाँलाई हामीले अफिस पनि सेयर गरेकै हो हैन, उहाँलाई हामीले डोनेट पनि गरेकै हो। कोभिडको बेलामा चाहिँ हामीले सहयोग गरेको हो। तर विगत एक वर्षदेखि हामी अलग अलग बस्छौँ, उहाँहरू आफ्नै तरिकाले चल्नु भएको छ, म आफ्नो तरिकाले चलिराखेको छु हैन। पहिला हामीसँग सम्बन्ध हो थियो, तर अहिले छैन, हामीले केही पनि उहाँलाई सहयोग गरेको छैन भनेर भन्नुभएको छ हैन। हामी कहाँ नेपालमा एउटा यस्तो ट्रेन्ड चलेको छ, जो फेमस मान्छेहरू छ, जसले आफ्नो कामबाट हैन एउटा राम्रो छवि बनाउनु भएको छ, आफ्नो र देशको इज्जत माथि उचालेको छ, नेपालीहरूको छाती चौडा हुने काम गरेको मान्छेहरूलाई विभिन्न प्रकारको आरोप लगाएर यसरी गाली गलौज गर्ने, उसलाई बदनाम गराउने हैन, उसलाई समाजमा शिर ठाडो गरिकन हिँड्न नसक्ने वातावरण बनाउने, यो अन्तर्राष्ट्रिय जुन खेल छ नेपालमा चलेको, त्यसको शिकार आज सन्दुक रोहित पनि हुनुभएको छ। मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, एउटा अन्तर्राष्ट्रियले चिनेको मान्छेलाई हैन यो देशले चाहिँ किन चिनेन भन्छु क्या म चाहिँ हैन। हामीले त उहाँलाई चाहिँ भने नि भगवान भनेर पुज्नुपर्छ हो। उहाँले कति ठुलो काम गर्नुभएको छ हैन। तपाईँले नेपालमै पनि विकट विकट जिल्लाहरूमा निःशुल्क आँखा शिविर राखेर कैयौँ मान्छेको लागि आँखा दान दिनुभएको छ। र देशमा मात्र होइन, विदेशमा पनि उहाँले निःशुल्क आँखा शिविर राखेर कैयौँ मान्छेहरूलाई आँखाको ज्योति फर्काउनु भएको छ। एउटा हुँदै नभएको आरोप लगाएर यसरी गाली गलौज गर्दाखेरि पक्कै पनि उहाँलाई पनि चित्त दुख्छ होला नि होइन र? मान्छे त सबै एउटै हो नि। मैले यस्तो राम्रो कर्म गर्दा गर्दै पनि यो देशले मलाई किन यस्तो व्यवहार गर्दैछ भन्ने कुरा सोच्नुहुन्छ होला नि उहाँले पनि होइन र? कारण म यहाँहरूलाई अनुरोध पनि गर्छु होइन, जसरी मान्छेहरूले चाहिँ डाक्टर सन्दुक रोहितलाई बदनाम गराउनको लागि एउटा भिडियो क्लिप होइन, पुरानो भिडियो क्लिपलाई काटेर मिडिया ट्रायल गरिराखेको छ, मिडियामा विभिन्न ठाउँमा पोस्ट गरिराखेको छ, एउटा 50 सेकेन्डको भिडियोलाई जज गरेर प्लिज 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 तपाईँहरू हाम्रो डाक्टर सन्दुक रोहितलाई गाली नगरिदिनु होला।
म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। हामीले त उल्टो डाक्टर सन्दुक रोहितलाई सम्मान गर्नुपर्ने हो। हामी किन यस्तो भएको छौँ? हरेक कुरामा हामीले नेगेटिभिटी मात्रै किन देख्छौँ? आज साँच्ची भन्नुपर्दा के सुदन गुरुङले गल्ती गरेको छ र भने, होइन? फन्डै गरे भने के गल्ती गरेको छ र भने क्या, फन्डिङ नै गरेको थियो भने। तर उहाँले स्पष्ट भन्नुभयो आज, होइन, डाक्टर सन्दुक रोहितले आन्दोलन नै गर भनेर चाहिँ फन्डिङ गरेको होला जस्तो मलाई हिजो पनि लागेको थिएन क्या, होइन? उहाँ आफ्नो तरिकाले चल्ने मान्छे हो, एउटा सिधो साधो मान्छे हुनुहुन्छ, उहाँ आफ्नै काममा बिजी हुनुहुन्छ, होइन? अनि ल नेपालमा तिमीहरू नेताहरूको घर जलाऊ, नेपालमै तहस नहस पार भनेर चाहिँ फन्डिङ गरेको चाहिँ होला भनेर मैले हिजो पनि पत्याएको थिएन। आज त उहाँले प्रष्टै पारिदिनु भएको छ, होइन? एउटा तपाईँहरूले यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो, होइन? उहाँले स्पष्ट भन्नुभएको छ, मेरो एक वर्षदेखि कुनै सम्पर्क छैन, हाम्रो अफिस पनि अलग अलग छ, त्यसरी मलाई नजोडिदिनु होला भन्नुभएको छ, होइन? नेपालमा राम्रो गर्ने मान्छेहरूलाई मैले भने नि जहिले पनि अपमान सहनुपर्छ क्या। आफ्नो कर्म एउटा निष्ठा साथ गर्ने मान्छेलाई जहिले पनि जहिले पनि अपमानै सहनुपर्छ क्या नेपालमा, होइन? म राम्रो गर्छु, असल गर्छु, देशको भलो गर्छु, होइन? म सके राम्रो गर्छु, नसके नराम्रो पनि गर्दिनँ, निष्ठाका साथ काम गर्छु भन्ने मान्छेहरूलाई जहिले पनि लखट्छ यो समाजले, जहिले पनि। नेपालमा यो चलिआएको रीत हो क्या, होइन? कसरी हुन्छ बदनाम गराउने, कसरी हुन्छ जनताको आँखामा छारो हाल्ने। अझ मैले यो पछिल्लो समयमा सोसियल मिडियाहरूमा मैले के देखाएको छु भन्नुहुन्छ भने अलिकति पपुलर फिगरहरूलाई, होइन, जो चलेको अनुहार छ उहाँहरूलाई बदनाम गराएर, यो इन्टरनेटमा चल्ने भनेको नेगेटिभिटी मात्रै चल्छ क्या, नेगेटिभिटी छिटो फैलिन्छ नि त इन्टरनेटमा। त्यस कारणले नेपालका पपुलर फेसहरूलाई चाहिँ, होइन, प्रहार गर्ने यो चलिआएको रीत देखाएको छु क्या मैले चाहिँ, होइन? कुनै बेला रवि लामिछानेको कस्तो हाइट थियो मिडियामा, होइन, कस्तो हिरो बनाएको थियो ल भन्नुहोस् न। आज तपाईँहरू हेर्नुहोस् त कस्तो हालत बनाइदिएको छ यही मिडियाहरूले गर्दाखेरि क्या, मिडिया ट्रायलले गर्दाखेरि चाहिँ, होइन? त्यति गलत मान्छे हो जस्तो मलाई लाग्दैन रवि लामिछाने। हाम्रो मेयर हर्क साम्पाङलाई कति खिसीट्युरी गर्छ। मेयर हर्क साम्पाङ नराम्रो मान्छे हो र? हामीले देखेको छैनौँ, चिनेको छैनौँ उहाँलाई। कति सरल हुनुहुन्छ। एउटा मेयर जस्तो मान्छे जनताहरूसँग गएर, होइन, साबल बोकिरहेछ, ढुङ्गा बोकिरहेछ, माटो खनिरहेछ, बाटो खनिरहेछ, होइन, फुल रोपिरहेछ, कति सरल तरिकाले काम गरेर, तर उसलाई चाहिँ कति खिसीटुरी गर्छ यो समाजले। हेर्नुहोस् त, देख्नु भएको छ नि तपाईँले, होइन? अब त्यस्तै बालेन शाहलाई कस्तो प्रहार गर्छ बेला बेलामा, होइन? कुलमान घिसिङलाई कस्तोसम्म गरे यिनीहरूले। यो समाज पपुलर मान्छेहरूको लागि त दुश्मन नै छ क्या, मैले देखेको क्या। हामी किन यस्तो भएको, हामी नेपालीहरू किन यति धेरै नेगेटिभ भएको, म अचम्म लाग्छ क्या कहिलेकाहीँ। प्लिज हजुर, तपाईँहरू आफूले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राम्रो गर्न सक्नुहुन्छ गर्नुहोस्, तर अरूलाई प्रहार, अरूको इज्जतलाई प्रहार गरेर, होइन, आफू खुसी हुन चाहिँ नखोज्नुहोस्। एउटा तपाईँहरूले यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो, होइन? उहाँले स्पष्ट भन्नुभएको छ, मेरो एक वर्षदेखि कुनै सम्पर्क छैन, हाम्रो अफिस पनि अलग अलग छ, त्यसरी मलाई नजोडिदिनु होला भन्नुभएको छ, होइन? त्यो कुराहरू यहाँहरू सम्पूर्णले चाहिँ मनन गरिदिनु होला र उहाँलाई गाली नगरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।